के हजुरहरूलाई थाहा छ, अमेरिकामा 5% सम्म ब्याज दिने सेभिङ अकाउन्ट पनि उपलब्ध छन्? हो, 5%। यदि तपाईँलाई अमेरिकाका ब्याङ्कहरूले ब्याज नै दिँदैनन् भन्ने लागिरहेको छ, लाग्ने गर्थ्यो भने यो भिडियो तपाईँको लागि हो। फर्च्युनको रिपोर्ट अनुसार अहिले धेरैजसो हाई यिल्ड सेभिङ एकाउन्टमा 4% भन्दा बढी ब्याज पाइन्छ, जस्तो भेरो मनी 5% सम्म, पिक ब्याङ्क 4.44% सम्म, मार्कस बाई गोल्डम्यान स्याक्स 3.65% सम्म र क्यापिटल वान 3.50% सम्म। अन्य धेरै ब्याङ्कहरू पनि छन्, तिनीहरूले पनि धेरै ब्याज दिन्छन्। तर सम्झनुहोस्, अमेरिकामा साधारण सेभिङ अकाउन्टको एभरेज ब्याज रेट अहिले 0.38% मात्रै छ। तर यी हाई यिल्ड अकाउन्टले 10 गुणा बढी ब्याज दिन्छ। किन यिनीहरू धेरै ब्याज दिन्छन् त? किनभने यी अनलाइन ओन्ली ब्याङ्कहरू हुन्छन्, फिजिकल ब्रान्च हुँदैन, खर्च कम, त्यसैले ब्याज बढी। त्यस्तै यी सबै एफडिआइसी इन्स्योर्ड हुन्छन्, मतलब तपाईँको 2,50,000 डलरसम्मको पैसा सुरक्षित हुन्छ। तपाईँहरूले अनलाइन हो अथवा यिनीहरू सेक्योर छैनन् कि भन्ने चिन्ता पनि लिनु पर्दैन। यदि तपाईँलाई ब्याज लिनु छ भने यस्ता अकाउन्टहरू ओपन गर्नुभन्दा पहिला तपाईँहरूले के हेर्नुपर्छ त? Competitive APY, no minimum balance, no monthly fee, FDIC insurance भएका ब्याङ्कहरूमा तपाईँले निर्धक्कसँग एकाउन्ट खोलेर ब्याज कमाउन सक्नुहुन्छ। हाई यिल्ड सेभिङ अकाउन्ट भनेको कुनै स्पेसल क्याटेगोरी होइन, जस्तो कुनै ब्रोकरेज अकाउन्ट अथवा स्टक रिलेटेड कुनै पनि त्यस्तो क्याटेगोरी होइन, यो सामान्य ब्याङ्क अकाउन्ट नै हो। तर ब्याज रेट धेरै भएको सेभिङ अकाउन्टलाई हाई यिल्ड सेभिङ अकाउन्ट भनिन्छ। पक्कै पनि तपाईँले आज थाहा पाइसक्नु भएको छ, यदि तपाईँलाई अमेरिकामा बसी बसी पनि ब्याज कमाउनु छ भने तपाईँहरूसँग अप्सन छ भनेर। यस्तै अमेरिकाका विभिन्न जानकारीहरू पाउनका लागि मलाई फलो गर्नुहोला। म यस्तै जानकारीहरू लिएर उपस्थित हुनेछु। नमस्ते।